हामी चाहिँ अलाबामाको balloon फेस्टिभलमा जाँदैछौँ।
Then you take your first left toward Sumter Street.
3 बज्यो, निस्क्यौँ है त घरबाट।
5 बजी बेलुन स्टार्ट हुन्छ, 5देखि 8।
5 बजे स्टार्ट हुन्छ अरे। तिमीलाई फोटो हालिदिने, हानिदिने तिमीलाई नि फोटो। तिमी चाहिँ कता छोरा?
छोरो।
नदेखा।
Turn left onto the I-65 North ramp to Birmingham.
हजुर, पार्किङ एकदम प्याक भएर जहाँ पाइँदै हाल्नु परेछ पार्किङ।
म त भेटाउनु गाह्रो छ, तिमीले पत्ता लगाऊ। के अरे स्ट्रलर ल्याउने बिर्सिएछ, पार्क गरियो एउटा उहाँ मेन उता जाने बाटो ब्लक गर्दैछन् पार्किङ फुल भएर। अनि यता लेफ्टतिर एउटा घाँसमा जङ्गलमा आएर रोक्यो, ए चौरमा। मैले चाहिँ खास ठाउँ भेटाउनु न, आउँदाखेरि अहिले गाडी भेटाउने काम पनि तिम्रो है। त्यहाँनिर पार्किङ छ क्या उहाँ अगाडि, त्यो भरेर हामीलाई नदिएर यहीँबाटै बन्द गरिदियो।
छोरा हाम्रो होइन त, अर्को कपाल काटेर आएको।
तिमीलाई आफ्नो छोरो होइन जस्तो लाग्यो कपाल काटेर।
कता बस्ने अब, ठाउँ खोजेर बस्न पर्यो। यता यहाँ सप पनि रहेछ यी सामान।
कहाँ रहेछ उडाउने, कहाँ बस्ने ठाउँ?
हँ, कहाँ बस्ने कुनी यस्तो छ।
हामीसँग टेन्ट छैन, भुइँमा मात्रै छ।
अँ, भुइँमा चाहिँ टेन्ट लिएर टक्क चेयरहरू ल्याएर है।
शीतल ठाउँ खोज्नु पऱ्यो।
अँ, शीतल ठाउँ खोज्नु पर्यो, बस्दा रहेछन् यसरी।
अब हिँडाले हुने गर्ने व्यवस्था पनि छ। ऊ छोरी जाँदैछिन् त्यहाँ, यो पनि जाने भयो। ए भाइ खुट्टा जुत्ता लाउनुपर्छ अब घर तर त्यस्तो घोच्ने त केही छैन ल। ओ बन्टु आऊ है, ल लगाइदेऊ त जुत्ता। 20 मिनट जस्तो मान्छे जम्मा हुन्छन् टन्नै। त्यहाँबाट आएको हामी गाडी आउँदै गरेको तिरबाट। यो पुरै चौर भरिन्छ भन्ने छ यहाँ। यसलाई बल चाहिँदो रहेछ, यसलाई अब ल्याइएन, अब के गर्ने, अरूको खेलेको देखेर थाहै भएन नि त के हो, तयारी भएन क्या राम्रो। बल ल्याउनु पर्ने रहेछ। टेन्टै अस्ति हामी क्याम्पिङ गएको टेन्टै ल्याएर राखेको भए, त्यो मान्छेले टेन्ट राखेको छ नि, त्यसरी बसेपछि पानी पऱ्यो भने त टेन्सन हुन्थेन। मौसम चाहिँ शीतल छ, एकदम राम्रो छ। पानी 8 बजी पर्ने देखाएको छ। हामी 5देखि 8को कार्यक्रम भएको हुनाले पानी पर्न थाल्दा हिँडिहाल्ने भन्ने सोचेको छौँ। के थियो अरे छोरो? स्पिकर? अँ स्पिकर ल्याएको भए छोरीलाई डेमन हन्टर सङमा डान्स गरिदिनु होला। यिनले के निकालिन् फेरि? सालसा निकालिसक्यो, बजाउने हो। ओहो कति छिटो हो र। अब बसेर यहाँ एकछिन मोज मस्ती गर्नुपर्छ। अब 7-8 मिनटमा बलुन फुलाएर उडाउन सुरु हुन्छ अरे। यहाँ खानेकुरा चाहिँ अलिअलि भुजा, चाउचाउ, चटपटेका जस्ता चिज।
सुन्तला, सालसा, मकैको यो के अरे बाबा, चिप्स।
अन्त अहो नि मजा आउने जस्तो छ। त्यो केटाले फेरि अरूको बल हेरेको हेरेछ कता छ भनेर मिस्टेक भयो।
अँ, बल ल्याउन बिर्सिहाल्यो उसले खालि बल। ऊ पुगिसक्यो आऊ। यहाँ चाहिँ बाबा छोरी दप्काउँदै हुनुहुन्छ हौ।
छोरीको सालसा मैले बजाइदिएछु। एक्लै जानु परेछ, दुईजना जानु पाएपछि मजा हो त्यसलाई।
अँ अँ।
एउटा बेलुन स्टार्ट भयो, त्यो एउटा बेलुन त्यहाँबाट स्टार्ट गरेँ। यो पुरै चौर भरिन्छ अहिले एकछिनमा। अहिले पहिला तेर्सो हुन्छ, अनि त्यो हावा भरिदिएपछि ठाडो हुन्छ, अनि उड्छ क्या माथि।
ए
हामी 4 बज्ने बेला आइपुग्यौँ, अहिले 6 बज्ने बेलामा मान्छेको भिड यति आउने गरेको। ए त्यहाँ त्यत्रो ठुलो छ, फोनमा यत्रोको देखिँदो रहेछ हाइट। ल ए ये balloon 5 or 6 huge balloons, दुईवटा बलुन अझै निकाल्दैछ। म छाता लिन गएको, खास पानी पर्छ जस्तो त छैन, तर इमर्जेन्सी भयो भने भनेर। यहाँ खतरा देखिरहेछ हाम्रो मान्छेको, उहाँ पर छन्, भिडभाड बबाल छ। अब पुच्चेलाई दुध खुवाएर, पुच्चेलाई दुध खुवाइसकेपछि हामी फेरि ती बेलुनै भएको नजिकै जान्छौँ। आज अलिक कम हो जस्तो लाग्यो, किनभने धेरै छैनन्, 5वटा बेलुन जस्तो देखियो जम्मा होइन। यहाँ त 50-60वटा बेलुन हुन्छन् मेरो साथीले भनेअनुसार। लास्टै ठुलो खाने। त्यसले त्यो फायरले बलुनलाई माथि लैजाने त हो। फुड ट्रक्सहरू राखेको रहेछ सबै। के के रहेछ यसमा? के हो यो? डिपिन्सहरू हो। त्यहाँ फुड ट्रकै फुड ट्रकहरू छ यता बाटोमा। यता साइडमा जाऊँ अलि परसम्म। के के खानेकुरा राखेको रहेछ? ओहो हामीले खानेकुरा छैन कि, नाचोहरू रहेछ। यो त खान मिल्छ हामीले। खै कहाँ छ प्राइस? त्यो होइन, यता भेटिन्छ। बास्ना त मिठो आयो, म्युजिक पनि बजिरहेछ।
ट्राम्पोलिनमा जम्पी जम्पी खेल्ने हो। खोइ, कतिवटा टिकट बोकेछौ देखाउ त। ओहो, छोरीको पालो आयो फ्लिपी फ्लिपीमा। के गर्छिन्? I want to see some flips, okay, baby? Are you ready to flip? Or only bounce?
के भयो रे छोरी, भनिदेऊ त एकचोटि।
कति फन भयो?
हो।
तिमीलाई जहिले पनि फन बनाउँछौँ हामीले।
ए हो।
हाम्रो बुन्टोले बलुन कपी गरेर फुटाले, फुटे फुटाले गरेर, फुटे फुटाले गरेर। They'll do it. Here it comes. ठ्याक्कै अलिअलि पानी परिदियो, अनि छाता ओढेर आउनुपर्ने भयो। छोरी ओढेर ओढेर छोरी त्यस्तो भयो नि, छोरीको छाता फर्केर रमाइलो भयो। गाडी ब्याक गरिदिरहेछ। हाम्रो गाडी कहाँ छ? उता छ, त्यतापट्टि होइन भाइ? ऊ त्यही त हो नि हाम्रो। ठ्याक्क आइपुग्यो ल।